घरबाट यो चम्चा सम्चा ल्याउन पनि बिर्सेछ, हातले ग्वाम ग्वाम पार्नुपर्छ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि मसँग हुनुहुन्छ मेरो भाउजू झर्नाको भान्साको अचार।
हजुर।
म चाहिँ यसरी यहाँनिर पानीमा, म होइन भाउजू र म पानीमा यसरी यो च्यालेन्जको लागि अड्किरहेका छौँ।
पानीमा।
अनि आज के च्यालेन्ज हो रे भाउजू?
आज त्यो वान बाइट च्यालेन्ज।
होइन, वान बाइट, वान बाइट हो, करेन्ट च्यालेन्ज भने होइन।
खोइ के गर्ने? ए करेन्ट च्यालेन्ज, ल ल ल।
मैले चाहिँ वान बाइट च्यालेन्ज भनेको थिएँ, त्यो पछि गरौँला।
ए
वान बाइट भनेको चाहिँ भाउजू जस्तो समोसा च्यालेन्ज हुन्छ नि, एउटै गाँसमा सकाउनु पर्ने कि है, अनि एउटै गाँसमा सबै सकाउनु।
ए तर त्यो मैले अरूहरूले त त्यो करेन्ट पनि छ नि, हामीले प्लेटमा लिने अनि आफूले उ गर्ने के कति चोटिमा चाहिँ म खाइसक्छु भनेर।
हजुर हजुर, ए ए हजुर,
जस्तो हजुरले 4 भन्नुभयो भने मैले 3 भन्न पाएँ के।
ए ए
अनि त्यसपछि हजुरले 4 बाइटमा सक्नुभयो भने मैले 3 बाइटमा सकेँ भने मैले जितेँ के।
हजुर, ए त्यस्तो हो।
अँ त्यस्तो नि छ नि त अनि।
फेरि यहाँनिर अगाडि खिचिदिने मान्छेलाई बाइट पनि गर्नु पऱ्यो कि, त्यो के गर्ने त, त्यो अर्कोचोटि गरौँ नि त, त्यो अर्कोचोटि गरौँ।
अँ अँ हुन्छ हुन्छ ल।
अहिले चाहिँ यो नर्मल हाम्रो इन्टु 3 होइन त भाउजू, इन्टु 3 स्पाइसी एकदमै होइन।
हो।
अनि यहाँनिर नन्द भाउजूको च्यालेन्ज हुँदैछ गाइजहरू, तर पानी रोकेपछि।
अँ पानी रोकेपछि पानीले हेर्नु न कस्तो दुःख दिइरहेछ है।
अनि आज फेरि यहाँ ललितपुरमा कति बजीसम्म अरे भाउजू?
5-6 बजीसम्म पर्ने रे के फेरि आज।
हेर्नुहोस् त, बिजोगै हुने भयो कि। गाइजहरू यहाँनिर हामी एकदमै च्यालेन्जको लागि रेडी छौँ। अनि पानीले एकदम बिजोग बनाइरहेको छ होइन भाउजू?
हो भने
अनि हाम्रो करेन्ट फेरि यहाँनिर यसरी ढाकेर राखिरहेका छौँ। आज हाम्रो 4 प्याकेट करेन्ट होइन त भाउजू? एकदमै स्पाइसी करेन्ट च्यालेन्ज गर्नेवाला छौँ। एकदम बिजोग छ फेरि यहाँनिर। हाम्रो दाई यहाँनिर अगाडि हिँडिरहनु भएको छ।
पानी परेर।
भाउजूको लागि यहाँनिर चिकन यो ग्रेभी लिएर आएको थिएँ, चिउरा ल्याउन बिर्सेछ। अनि भाउजूले यसरी ट्राई गर्दै हुनुहुन्छ। कस्तो छ भाउजू? मिठो छ?
मिठो छ, पिरो पनि लागेको रहेछ।
पिरो पिरो बनाइदिएको नि हजुरको लागि। दाइलाई बोलाउनु अनि चिउरा लिएर चिउरासँग खानु मजाले। मिठो छ हेर्नुहोस् त।
अहिले चिउरा लिएर आएर चिउरासँग खानु।
हजुर, चिउरासँग खानु। हस् भाउजू, च्यालेन्जको लागि एकदमै यहाँनिर हामी वेटमा छौँ होइन त।
हजुर।
अनि त्यो टाइमसम्म अब पानी बस्दासम्म यहाँनिर अचार के यसो मेरो भ्युवर्सहरूले कस्तो माया गरेर अर्डर गर्नुभएको रहेछ है भाउजू।
हो नि।
कति यहाँनिर लिएर जानुहुन्छ रहेछ कि भन्नाले अर्डर गर्नुहुन्छ रहेछ।
अँ
अनि जति पनि मेरो भाउजूलाई माया गरिदिनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै धेरै धन्यवाद है त।
हजुर। आज हेर्नु न, यो पानीले गर्दा राम्रो डिस्प्ले गर्न पनि पाइएको छैन अचारहरू, सबै गुजुमुजु पारेर राख्नु पऱ्यो।
अनि हजुर हजुर, अनि गुजुमुजु भएको छ, पानी एकदमै यहाँनिर रोकिनु भएको छैन, परिरहनु भएको छ।
त्यही त।
यहाँनिर अचार फेरि हाम्रो यो के भन्नुहुन्छ 7-8 आइटमको छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ होइन। डल्ले खुर्सानी, अनि त्यसपछि किम्ची, अनि यो पिनट्स, ए ब्राउन माछा पनि छ।
ब्राउन माछा। ब्राउन।
ए ब्राउन माछा खै भाउजू?
हजुर, यो झिङ्गे माछा।
ए झिङ्गे माछा रहेछ यो, त्यो बदामसँग।
अँ अनि यो टमाटरको मिक्स भेज अचार, यो आँपको खट्टीमिठी, अनि चिकन, यो टिमुरको छोप, अनि आँपको, अनि आलसको छोप अचार, यो मुलाको, अनि यो डल्ले र तामा, अनि हरियो खुर्सानी, अनि यो पिनट्स बदामको।
यो झिङ्गे माछा पनि अर्डर गर्न सक्नुहुन्छ। हजुर हजुर, ए ए हजुर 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 हजुर। भनेपछि यहाँनिर त 10 आइटमको छ जस्तो छ भाउजू।
हजुर अँ डल्ले खुर्सानीको मात्रै पनि छ।
हजुर हेर्नुहोस् त, डल्लो खुर्सानी पिरो।
अँ अनि लसुनको चाहिँ सकिया छ, बनाउँदैछु कि मैले आज।
ए त्यो मैले लिएर गएको चाहिँ।
अँ अस्ति बनाएको सबै सकियो।
ए ए अनि भाउजूले चाहिँ अचार के गरी कसरी बनाउनुहुन्छ त्यो मैले 4-5 दिन अगाडि भ्लग राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। भाउजूको पर्सनल घरको भ्लग छ त्यहाँनिर।
हजुर।
हेर्नुहोस् त यहाँनिर अब हजुरले मजाले अर्डर गर्न सक्नुहुन्छ।
पानी हेर्नु न है फेरि यहाँ यो यसरी पानी।
यी पानीको बिजोग छ कि यहाँनिर है, पानी यसरी फ्याल्दै बस्दै गर्ने काम भइरहेको छ हाम्रो। ओहो यी पानी जम्मा हुन्छ माथि तिरपालमा, अनि यो फ्याल्नुपर्छ।
हजुर अँ फेरि तिरपाल चुटिन्छ है, पानी निकाल्नु।
हजुर हो। आज ललितपुरमा 5-6 बजीसम्म पानी पर्छ अरे, च्यालेन्ज कतिखेर गर्ने हो थाहा छैन।
त्यही भएर आज हामीलाई अलिक डिस्टर्ब पऱ्यो यो पानी।
हजुर हेर्नुहोस् न पानीले है, अब यो के भन्नुहुन्छ, पानी पर्ने टाइम त होइन, असार साउनमा पर्ने हो, त्यही पनि यसरी अहिले परिरहनु भएको छ। भाउजू प्लास्टिक लिन जानु भएको छ त्यहाँनिर। भाउजू के को लागि प्लास्टिक?
यो प्लास्टिक यहाँ भिज्यो क्या साह्रै।
ए ए अचारको लागि। ए ए
अँ यो अब अहिले पानी परेको बेलामा व्यापार पनि हुँदैन, यो थुचेर राखिदिनु।
हजुर, पानी परेको बेला खासै अब यस्तो हिँड्नुहुन्न नि त मान्छेहरू।
हजुर अँ ल।
यहाँनिर भाउजूलाई मैले चिकन ग्रेभी लिएर आएको छु, अहिले फ्री हुँदा खानुहुन्छ। अनि फ्रिजको चिसो पानी पनि लिएर आएको छु। चिउरा ल्याउनु बाँकी छ भाउजू।
पानी रहन्छ अनि गएर लिएर आउनु।
हजुर। ल यहाँनिर अब भोक लागिरहेको अवस्था। ए अचार झरेछ आज, एकदम यो बिजोग भएको छ हुरीले, हुरी पानी। अनि यो पानीले गर्दाखेरि यहाँ च्यालेन्ज गर्न पाएका छैनौँ। अनि भोक लागेर चाहिँ नन्द भाउजूले एउटा एउटा सेल खाँदैछ, यस्तो मिठो छ है भाउजू,
अब तातो तातो हो क्या फेरि।
एकदम मिठो हुन्छ तातो तातो। सेल पनि अर्डर गर्नु भएको रहेछ मेरो भिडियोमा देखेर, होइन त भाउजू? सेल पनि अर्डर गर्नु भएको रहेछ।
तातो तातो अर्कै स्वाद हुन्छ है।
स्वाद मिठो हुन्छ तातो तातो। मासु खानु न, मासुसँग खानु भने क्या भाउजूले।
फेरि यहाँ तपाईँलाई
म यस्तो गर्छु भाउजू, यहाँबाट अलिकति लिन्छु, ल अब यसमै राखेर खानु हजुरले, मलाई पुग्छ यति भए, चम्चाले हुन्छ।
मासु लसपस हुन्छ भने म चम्चा लिएर आउँछु नि त ल।
हस् हस्। मासुसँग खानु भने नि भाउजूलाई कस्तो मिठो के, तातो तातो। अनि भित्र पनि एकदमै यहाँनिर सफ्ट।
के यो त दरज।
त्यो त बलियो छ। ल खानु मजाले। यहाँ फेरि काँक्रो पनि काटेर ल्याउनु भएको रहेछ भाउजूले।
त्यही अहिले करेन्ट खाएपछि पिरो हुन्छ, अनि त्यसपछि सलादको लागि लिएर आएको नि।
ए हजुर, यहाँ अहिले नै पेट यस्तो भरिन लागिसक्यो नि।
ल है खाने अब के गर्ने त। ए मासु सेल
चिकन ग्रेभी सेल खानु,
यस्तो नि मिठै हुन्छ नि हो।
हातमै लिएर खानु भाउजू, हातमै लिएर सजिलो हुन्छ नि।
अर्को खानुहुन्छ सेल?
पुग्यो भाउजू, चिल्लो हुन्छ अनि पेटमा टन्न अगाइने कि अहिले।
सलाद खानु।
पुग्यो भाउजू। च्यालेन्ज पनि गर्नुपर्छ, खासै धेरै त होइन, हामी च्यालेन्ज ठिक्क ठिक्क गर्छौँ, एकदमै यहाँ शरीरलाई असर नपर्ने गरी, होइन भाउजू?
हजुर हजुर।
ल भाउजू अब बिहानदेखि आरामले खानु। अब घरबाट यो चम्चा सम्चा ल्याउन पनि बिर्सेछ, हातले ग्वाम ग्वाम पार्नुपर्छ।
यो अझ हामीले चिसो पानीमा भिजाएको।
चिसो पानीमा भिजाएर फेरि अर्को हाम्रो मोमोको दिदी आउनु भएको रहेछ, बहिनी बहिनी, अनि उहाँ नभएर चाहिँ अलिकति यहाँनिर गाह्रो अवस्था।
अँ हजुर हेर्नु न यी यहाँ करेन्ट चाउचाउको च्यालेन्ज हुन लाग्छ हाम्रो चाहिँ।
मेरो बहिनीलाई मैले करेन्ट दाइ मजाले यहाँनिर। हजुर,
अब कसले चाँडो खाइसक्छ भनेर त्यसको लागि जित्यो भने
जित्यो भने हाम्रो भ्युवर्सहरूले रमाइलो हुन्छ जित हार जितमा।
हजुर टिकटकमा होइन युट्युबमा।
हामी युट्युबको
फुडी माइजू भ्लग्स।
माइजू भ्लग सर्च गर्नुहोस्, म आउँछु। हजुर
ल ए आमामा कस्तो स्पाइसी हेर्नु न।
ल हेर्नुहोस् त, वाओ क्या दामी। अब यत्तिकै यो ग्वाम ग्वाम यो बाटामै गर्नु त
ल यो चाहिँ हाम्रो फर्स्ट टाइम हो है, यसरी नपकाइकन भिजाएर चाहिँ फर्स्ट टाइम हाम्रो।
एकदमै भाउजू, यो हाम्रो अलरेडी पाकिसकेको हुन्छ नि त, पर यो के भन्नुहुन्छ हाम्रो यो नेपाली चाउचाउ त सबै होइन, यसरी ग्वाम ग्वाम खानुपर्छ हातमा यो ग्लोभ्स लगाएर।
अँ हजुर अँ। मैले चाहिँ भोइस मेसेज पठाएकै अघि बहिनीलाई, त्यो बाटा लिएर आउनु है भनेर।
हजुर, बाटा लिएर आउनु नानु भन्नुभएको थियो, फेरि चम्चा ल्याउनु भन्न बिर्सिनु भएछ कि।
अनि ठिकै छ, किनभने चम्चा त यहीँ पनि पाइन्छ भनेर के मैले चाहिँ।
हजुर ठिक छ भाउजू, तर त्यो भुन्टे चम्चा हुन्छ कि सानो सानो, के भन्दा हातले ग्वाम ग्वाम बजाउने हो कि।
अँ अँ भयो होला अब त।
भयो होला भाउजू।
ल
ल अब हामी एकदम रेडी। यहाँनिर थम्बनेल कसरी लिने भनेर चाहिँ सोचमा थियौँ कि।
ब्याग फुकालेर म चाहिँ एकदम हेर्नु यहाँ तयार जित्न लागिरहेको आज।
हो ब्याग त फुकाल्नै पर्छ। अनि हाम्रो यो 4 प्याकेट भन्नाले दुई दुई प्याकेट छ, अनि ठिक्क ठिक्क गर्छौँ। मैले पहिला पनि भनेको थिएँ होइन, हजुरहरूलाई यसो इन्जोय बनाउनुको लागि। अनि कति कति आइडियाहरू पनि दिनुभएको छ एकदमै भाउजू। दिनभरिमा चाहिँ 24 घन्टामा चाहिँ यो 100 रुपियाँ च्यालेन्ज, अनि 200 रुपियाँ च्यालेन्ज, त्यो भित्रमा चाहिँ के के आउँछ त्यो खाएर देखाउनु पर्ने के।
हजुर, अँ।
हजुर। अनि अब हामी खाने होइन त भाउजू? ल।
मैले जित्न त जित्दिनँ होला है।
खाजा पनि खा जित्नुहुन्छ हजुरले, एकदमै बराबर छ है त यहाँनिर। यो उचालिने थोरै र यस्तो के राख्दा फेरि अलिकति उ भएको छ, हातले मेरो किन रातो रातो?
हातले खाने हो।
ए यो उसले गर्दा, तिरपालले गर्दा अलिकति कलर फरक आएको छ।
हो?
अँ, कलर सेम छ, सेम सेम बराबरै छ।
सेमै हो है।
ल अब हामी खानुपर्छ। ल भन्नु नि त हजुर।
ल ल भन्नु न।
ल 3 2 1 गो। ल। अब भाउजूले जित्नुहुन्छ।
जित्दिनँ। पिरो।
पिरो छ। भाउजूको सक्यो।
दिदी हेरेर हाँस्नु भएको छ परबाट।
नउठाउनु भाउजू। भाउजू फर्स्ट। ल भाउजू कङ्ग्रेचुलेसन, एकदम रमाइलो भयो। भाउजूले जित्नुभयो आज। पिरो। सधैँभरि मैले मात्रै जित्दा पनि एकदमै रमाइलो हुँदैन।
मिठो भयो है पानी परेको बेलामा।
एकदम।
पिरो पिरो।
हेर्नुहोस् त। ओहो।
धुनुपर्छ अब।
कति पिरो छ। आजको यो च्यालेन्ज हजुरलाई पनि रमाइलो लाग्यो होला होइन। सधैँभरि मैले मात्र जित्दा फेरि ए माइजूले मात्र जित्छ भन्ने हुन्छ नि त। भाउजूले जित्नुभयो, कङ्ग्रेचुलेसन भाउजू। यो चाहिँ एउटा रमाइलो गाइजहरू। सक्नुहुन्छ कि भाउजूले दुईचोटि जित्नु भएको छ मलाई।
यो पानीपुरी र अनि आजको है।
हजुर। अनि अझै दाइसँग गर्ने हो, मैले जित्ने मान्छे खोज्ने हो रे कि आज।
पसिना आयो तपाईँलाई।
पसिना कस्तो छ यहाँ, टल्किरहेको छु। भाउजू आजको यो च्यालेन्ज एकदमै रमाइलो भयो। जति बेला पनि मैले मात्र जित्दा फेरि भ्युवर्सहरूलाई पनि एकदमै नमजा हुन्छ कि, एउटा इन्ट्रेस्टिङ रमाइलो हुँदैन होइन। मलाई आफैलाई रमाइलो लागिरहेको छ। अनि यहाँनिर फेरि हाम्रो यो अब सबै नेपाली के भन्नुहुन्छ प्रडक्ट हुन्छ। अनि यहाँनिर कोदोको चिप्स होइन त भाउजू?
हो।
अनि हाम्रो त्यहाँ दिदीले हामीलाई चाख्न दिनुभएको छ कोदोको चिप्स। अनि यहीँनिर पाउँछ हाम्रो सबै एकदमै अर्ग्यानिक।
पाउँछ सबै।
हजुर। कोदोको चिप्स एकदमै मिठो रहेछ गाइजहरू, तर अर्को जस्तो चाहिँ नहुने है भाउजू। अर्को जस्तो नहुने।
अलि साह्रो हुन्छ।
अलि साह्रो रहेछ।
हेलो।
अनि भाउजूले फेरि यो पिरो हुन्छ यो सँगै करेन्टसँग खाने भनेर लिएर आउनु भएको रहेछ।
फोन आएको थियो नि अघि यहाँ।
अनि हामीसँग प्लेट पनि सानो सानो भयो कि फेरि प्लेट पनि यहाँ हाम्रो के भन्नुहुन्छ यो सेलरोटीको नानुसँग मागे।
ए, अँ, अँ। ए, आएको छैन।
चम्चा नलगेर यहाँनिर एकदमै हातले ग्वाम ग्वाम पारेका छौँ। अनि यसमा चाहिँ बाटा छ क्या गाइजहरू। अनि बाटा लगिसकेपछि प्लेट पनि लानुपर्छ, चम्चा पनि लानुपर्छ भन्ने फेरि हाम्रो बुद्धि के बिर्सिरहेको हेर्नुहोस् न। अनि अब मलाई चाहिँ एकदमै रमाइलो लागेको छ, हजुरलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। राम्रो राम्रो आइडियाहरू दिनुभएको छ कमेन्टमा होइन। अनि एकदमै खुसी लाग्छ, मन पराइदिनु भएको छ, माया दिनुभएको छ होइन। अनि आज चाहिँ भाउजूले जित्नु भएको छ, म एकदमै खुसी छु। किन भन्दा सधैँभरि मैले मात्र जित्दा नि वाक्क हुन्छ कि, मै आफू वाक्क हुन्छु, हेर्नेलाई पनि वाक्क हुन्छ होइन। अनि त्यो भएर नेक्स्ट च्यालेन्ज चाहिँ दाइसँग थकाली खाना आउँदैछ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।